बोल बम। हामीहरूले विभिन्न स्थानबाट ल्याएर सिद्ध बाबामा जलार्पण गर्यौं र आज पनि लक्ष्मण घाटमा जल लिन जाँदै गर्दा बीच बाटोमा पर्ने बोलबम धाममा यहाँ सिद्ध बाबामा रहेको आकाश गङ्गाबाट जल भरेर हामीहरूले सङ्कल्प गर्न लागिरहेका छौँ। यो जल लगेर बोलबम धाममा सबै अर्पण गर्छौँ, चढाउँछौँ अनि त्यहाँबाट बोलबम भगवानको दर्शन गरिसकेपछि फेरि हामीहरू लक्ष्मण घाटमा पुगेर यिनै भाँडामा, भाँडा एकदम सुरक्षित गर्नु होला, फेरि त्यहाँ जल चढाएर त्यहीँ छोडेर नहिँड्नु होला। यिनै भाँडामा उहाँ लक्ष्मण घाटको जल उठाएर उहाँबाट सङ्कल्प गरेर ल्याएर यहाँ चढाउनेछौँ है। बोल बम। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। ओम विष्णु ओम विष्णु ओम विष्णु। अद्येह श्रीमद् भगवत महापुराण पुरुषस्य विष्णु राज्ञ पर्वतमानस सकल जगत सृष्टिकारिणो ब्राह्मण द्वितीय प्रार्धे श्री श्वेतवाराह कल्पे मनोवैवस्वत्वनन्तरे अष्टाविंशतितमे कलियुगे कलियुगस्य वर्तमान चरणे भूर्लोके भुवर्लोके जम्बुदेवे आर्यावर्तान्तर्गतैक देशे नेपाल देशे इह पुण्यभूमौ पाल्पा मण्डलान्तर्गतः तिनाउ तृतीय मध्ये कुहिरे वीरस्थान तिलोत्तमा नद्या तटे भर्तृहरि तपस्थली सिद्धबाबा पुण्यस्थाने षष्ठी संवत्सरणा मध्ये सिद्धार्थ नाम्न संवत्सरे दक्षिणायन श्रावण मासे शुक्ल नवाम्यां शुभ पुण्यतिथौ अद्येह मुखवासरे रविवासरे श्री सूर्य नारायण मिथुन कर्कट राशि स्थिते श्री सूर्य मुख राशि चन्द्रमसि मिथुन राशि स्थिते देवगुरु अन्येषु ग्रहेषु यथा यथा राशि स्थितेषु सत्सु एवं ग्रह गुण विशेषण विशिष्टा मध्ये शुभ पुण्य तिथौ मुख गोत्रोत्पन्न। सबैले आफ्नो गोत्र भन्नु, गोत्र थाहा नभएकोले काश्यप गोत्र भन्नु, सबैले आफ्नो नाम सम्झनु। नाम शर्माहं वर्माहं गुप्तोहं दासोहं दिव्याहं ममः। श्रुति स्मृति स्मरण फलप्राप्ति कामनायाः साम्ब सदा शिवदेवता प्रसन्नता कामनायाः।
यसरी नाम गोत्र शाखोच्चारण गर्दै सिद्धबाबा नजिकै रहेको आकाशगङ्गा जो भर्तृहरिले तपस्या गरेको गुफाबाट निरन्तर झरिरहेको हुन्छ, त्यो आकाशगङ्गाको जल सङ्कल्प गरेर विधिपूर्वक हामीहरूले लिएर बोलबम धाममा अर्पण गर्नेछौँ र बोलबम धाममा जलार्पण गरिसकेपछि केही समय त्यहाँ हामीहरूले भजन कीर्तन गरी लक्ष्मण घाटमा पुगेर लक्ष्मण घाटको जल पुनः वैदिक विधिले सङ्कल्पपूर्वक उठाएर त्यो जललाई फेरि भजन कीर्तन सहित लिएर आएर हामीहरूले सिद्ध बाबामा अर्पण गर्नेछौँ।
आफ्नो गाडीमा गएर हामी बस्नेछौँ।
जलधारा प्रियो शिव भन्ने शास्त्रोक्त भनाइलाई आधार मान्दै सिद्धबाबा मन्दिर विकास समितिले श्रावण महिनाभरि विभिन्न नदीहरूको जल ल्याएर सिद्धबाबामा जलार्पण गर्नका लागि धेरै भक्तजनहरूलाई आह्वान गरेर भक्तजनहरूलाई यातायातको व्यवस्था, भोजनको व्यवस्था र आवासको व्यवस्था सम्पूर्ण व्यवस्था मिलाएर मन्दिर विकास समितिले प्रत्येक श्रावण महिनामा यसरी जलार्पणका कार्यहरू सञ्चालन गर्ने गरेको छ। यसरी जल लिएर भजन कीर्तन गर्दै हाम्रो टोली पर्रोहा बोलबम धाममा पुग्दा लगभग बिहानको 8 बजेको थियो। अत्यन्तै कलात्मक शैलीले निर्माण गरिएको यस मन्दिरका संरक्षक धर्मगुरु व्यासाचार्य किशोर कुमार गौतम गुरुज्यूले हामीहरूलाई सँगसँगै लगेर मन्दिरमा दर्शन गराउनुभयो, जलार्पण गराउनुभयो र भगवान पर्रोहा बोलबम धाम भगवानको हामी सबैले दर्शन गर्ने सुअवसर प्राप्त गर्यौँ।
सदृशो मृडयार्थिनः। नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय नीलग्रीवे अधोजे अशतपावो हन्तेभ्यो परं नमः।
यसरी जलार्पण कार्य सकिसकेपछि हामी केही समय मञ्चीय कार्यक्रममा पनि सहभागी भयौँ।
पाल्पा जिल्लाको सिद्ध बाबाबाट आउनुहुने सम्पूर्ण भक्तजनहरू, हजुरहरू यो पाण्डालभित्र आइदिनु होला। अलिकति छिटै गऱ्यौँ भने हामीहरू समयमै लक्ष्मण घाटबाट जल लिएर सिद्ध बाबामा जलार्पण गर्नलाई सुलभ हुनेछ। र आज हामी दुवै पाल्पा र रूपन्देही जिल्लाका यी शिवपीठका श्रद्धालु भक्तजनहरूका बीचमा एउटा आपसमा समन्वयात्मक रूपले कार्य अगाडि बढाउने जुन हामीहरूले एउटा सोच राखेका छौँ, यसबाट नेपालमा आध्यात्मिक जागरण र भौतिक विकासका लागि पाल्पामा रहेको सिद्ध बाबा र यो रूपन्देही परोहा सैना महिना 1 मा अवस्थित ऐतिहासिक ज्योतिर्लिङ्ग बोलबम धाम, यी दुवैलाई विकास र आध्यात्मिक जागरणमा महत्त्वपूर्ण भूमिका निर्वाह हुने कुरा हामीहरूले विश्वास गरेका छौँ।
सिद्ध बाबा धामबाट पाल्नुभएका सञ्चालन समितिका श्रद्धेय अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, आज यहाँ जलार्पण गर्ने प्रयोजनको लागि पाल्नुभएका धाम अध्यक्ष श्रद्धेय गुरु सहित यो टोलीमा सम्मिलित सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई बोलबम धामको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। म यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु धामको तर्फबाट र यहाँहरू सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। बोल बम।
बोल बम, सबैले बम, बोल बम। हामी अत्यन्तै छोटो समयमा छौँ, शीघ्रता छ र मौसम पनि त्यस्तै छ र विशेष गरेर धामको बारेमा धेरै कुराहरू धामका अध्यक्षले यहाँ बताउनु भयो, हामीहरूलाई जानकारी गराउनु भयो। हामी विगतका वर्षहरूमा पनि यसरी आउने गरेका थियौँ र विशेष सर्वप्रथम अनौपचारिक रूपमै हाम्रो कार्यक्रम सञ्चालन भयो। यसैमा हामी अगाडि बढ्छौँ र विशेष सिद्ध बाबा मन्दिर विकास समितिका अध्यक्ष आदरणीय सन्तोष शेरचनज्यू, सचिव अरविन्द पाण्डेज्यू, सदस्य गोपाल बस्यालज्यू, कोषाध्यक्ष कुमारी खड्काज्यू, सदस्य रेमी सराज्यू यहाँ उपस्थित हुनुहुन्छ र गुरुजीहरू उपस्थित हुनुहुन्छ। सर्वप्रथम मन्दिर विकास समिति, सिद्ध बाबा मन्दिर विकास समितिबाट पर्रोहा मन्दिर विकास समितिका अध्यक्षलाई माल्यार्पण, मायाको चिनो प्रदान गर्नको लागि सिद्ध बाबा मन्दिर विकास समितिका अध्यक्ष आदरणीय सन्तोष कुमार शेरचनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसरी दुईवटा संस्थाको आत्मीयता अझ प्रगाढ बनाउने उद्देश्यले सिद्धबाबा मन्दिर विकास समितिका अध्यक्षले बोलबम धाम विकास समितिका अध्यक्षलाई सम्मान गर्नुभयो। त्यसैगरी बोलबम धाम विकास समितिका अध्यक्षले सिद्धबाबा मन्दिर विकास समितिका अध्यक्षलाई सम्मान गर्नुभयो।
धन्यवाद आदरणीय मन्दिरका हाम्रा एकदम प्रखर व्यास गुरु हुनुहुन्छ पुरुषोत्तम बसालज्यूलाई, समादरणीय पूजनीय हाम्रा धर्मगुरु हुनुहुन्छ र यस धाम र हाम्रो धर्मका सिद्ध बाबा मन्दिरको पनि संरक्षक त उहाँले गरिराख्नु भएको छ। पूजनीय गुरु हाम्रा किशोर कुमार गौतमज्यू, उहाँकै विभिन्न सुझाव र सल्लाहबाट हामीले मन्दिरमा धेरै उल्लेखनीय श्रीवृद्धिका कार्यहरू गरेका छौँ। तसर्थ उहाँलाई म आज नमन गर्न चाहन्छु। आदरणीय यस परुवा परमेश्वर धामका अध्यक्ष एवं पूर्व यस सैना मैना नगरपालिकाका प्रमुखज्यू, अत्यन्तै खुसी लागेको छ। हामी यो जलार्पण कार्यक्रममा जोडिरहेका छौँ। यो श्रावणी मास शिवजीको आराध्य भगवानको अत्यन्तै प्रिय मास। यो पवित्र मासमा हामीले जलार्पणका कार्यक्रमहरूलाई जोडिने सन्दर्भमा हामीले वार्षिक कार्यक्रम बनाएरै यी कार्यक्रमहरूलाई हामीले विगत 65 सालबाट यो गर्दै आएका छौँ र विगत केही वर्षमा हामीले यसलाई रोकिने गर्ने कार्यक्रम भए तापनि अहिले हाम्रो 75 सालदेखि यता हामीले लगातार रूपमा दिएर गर्दै आएका छौँ र अत्यन्तै खुसी लाग्छ यसरी जलार्पण कार्यक्रममा हामी हिँड्दा समादरणीय श्रद्धालु भक्तजनहरूको हामीप्रतिको यो सहयोग, सद्भाव र यो सहकार्यमा जुट्दा आदरणीय हाम्रा अध्यक्षज्यूले यहाँ भनिसक्नु भएको छ, हो हामीले संस्कार, रीतिरिवाज, परम्परा र संस्कृतिको विकास गर्ने हो, हामीले आफ्नो व्यक्तिगत आचरणका कुराहरू विकास गर्ने हो। जब हामीहरूले आफूभित्र भएको भगवान्लाई, आफूभित्र भएको महात्मालाई, परमात्मालाई हामी चिन्न सक्छौँ, त्यो बोध गर्न सक्छौँ र सबै प्राणीहरूलाई हामीले समान देख्छौँ। कुनै पनि तौरबाट लिङ्गको आधारमा, वर्गको आधारमा, वर्णको आधारमा हामीले उहाँहरूलाई भेदभाव गरेनौँ र कतैप्रति पनि हाम्रो अविश्वास रहेन। सबैप्रति हाम्रा सुविचारहरू रहे, सद्भावहरू रहे, सद्गुणीमा हामीमा आयो, सामाजिक दायित्व र सामाजिक भावना हामीमा आयो र त्यो सामाजिक भावनाहरू सँगसँगै अत्यन्तै रूपमा हामीहरूले आराध्य देवहरू, देवादिदेवहरूको चरणमा रहेर हामी त्यसको सेवा गर्न पाउनु भनेको त्यो हाम्रो अहोभाग्य हो। हिन्दू सनातन धर्मको संरक्षण र यसको संस्कारको लागि, विकासको लागि तपाईँ हामी होमिएका छौँ। अवश्य पनि विज्ञान एकातिर छ, यो धार्मिक आध्यात्मिक बाधा अर्कोतिर होला, तर पनि आध्यात्मिक भागभन्दा अर्को ठुलो कुरा छैन भन्ने कुरा, यो विकल्पै नै छैन भन्ने कुरा चरितार्थ भइसकेको छ। आदरणीय धर्मगुरु हुनुहुन्छ, उहाँले देश विदेशमा प्रवचनहरू दिनुहुन्छ, विभिन्न धर्मका प्रचारकका गतिविधिहरू गर्नुहुन्छ, उहाँहरू हाम्रो लागि पनि अभियन्ता हुनुहुन्छ। त्यसर्थ उहाँहरूको अभियानका क्रममा हामीहरू जोडिन पाउँदा र यस्ता खालका धार्मिक अनुष्ठानका गतिविधिहरू हामीले गरिरहँदाखेरि मनमा अत्यन्तै आनन्द बोध हुन्छ। सिद्ध बाबाको यहाँ धेरै यहाँहरूलाई जानकारी नै छ। यसर्थ त्यहाँ एकदमै आदरणीय हाम्रो अध्यक्षले भन्नुभयो जस्तै त्यो समस्त धार्मिक व्यक्तिजनहरूको सबैको धार्मिक र आस्थाको विश्वासको केन्द्र हो। त्यो जुन शक्तिपीठ हो, त्यहाँ भर्तीहरूले तपस्या गरिसके पश्चात जुन एउटा सिद्ध प्राप्त गर्नुभयो, सिद्ध बाबा कहलियो।
यसरी छोटो समयको महत्त्वपूर्ण बसाइपछि हामी त्यहाँबाट लक्ष्मणघाटका लागि यात्रा तय गर्यौँ। दर्शकवृन्द, भिडियो लामो हुने भएको हुनाले यहाँदेखि अगाडि लक्ष्मणघाटदेखि सिद्धबाबासम्मका सम्पूर्ण गतिविधिहरू सहितको अर्को भिडियो लिएर उपस्थिति हुनेछु। क्यामेरामा सुजन घिमिरे सहित म पुरुषोत्तम बस्याल पनि बिदा हुन्छु। जय होस्, मङ्गल होस्, जय सिद्धबाबा।